Morning, welcome to the online class organized by South Point English Boarding School. It's me, Seema Mandal. Today I will teach subject science. यहाँ class UKG, subject science, lesson 1. Lesson 1, our body. Lesson 1 our body को पार्टमा हामीहरू अगाडिको सेसनमा पढिसकेका छौँ। आज हामी त्यसकै एक्सर्साइज गर्न गइरहेको छौँ। Read and write. Read and write भनेको लेख्ने र पढ्ने। आज हामी यही हेर्ने, लेख्ने र पढ्ने। यहाँ हेर, यो के हो? HEAD, HEAD के हो? हेड। HEAD head. तिमीलाई पढाइसकेको छु। हेड मिन्स के हुन्छ? टाउको। हेड मिन्स टाउको। HEAD head. यसैलाई बुकको आधारमा होइन, बुक पनि तिमीहरूसँग छ, बुक पल्टाउनु, म बुककै गराइरहेको छु। यहाँ फोर लाइन पनि कोरेको छ, यसैलाई फोर लाइनमा लेख्नु छ। फोर लाइनमा कसरी लेख्ने? यहाँ हेर, HEAD, HEAD head, HEAD head, head means टाउको। यहाँ हेर्ने अब NOSE nose, यसकै तल फोर लाइन कोरेको छ। हेर्दै गर्ने, बुकमा पनि छ तिमीहरूको, बुक पनि पल्टाउने, बुक अगाडिमा राख्ने, यहाँ हेरेर म जसरी गराएको छु त्यसरी तिमीहरू पनि टिप्ने अनि लेख्ने। ल, यहाँ हेर, NOSE, NOSE nose, nose means नाक। NOSE nose, nose means नाक। यहाँ हेर, कहाँ छ नाक? यहाँ छ। अब हेर, अर्को के छ? MOUTH, mouth. Mouth means के हुन्छ? गुड। माउथ मिन्स मुख। माउथ मिन्स मुख। मुखले हामी के गर्छौँ? खाना खान्छौँ, बोल्छौँ, होइन? MOUTH के हो? Mouth. MOUTH mouth. Mouth means मुख। यहाँ अब यो के हो? LEG leg. LEG leg. Leg means के हुन्छ? ओ खुट्टा। लेग मिन्स खुट्टा। यहाँ कसरी लेख्ने? LEG leg means खुट्टा। खुट्टाले हामी के गर्छौँ? हिँड्छौँ, दौड्छौँ, होइन? यहाँ हेर, अब यहाँ लेख्ने HAND, HAND के हो? हो ह्यान्ड। ह्यान्ड मिन्स के हुन्छ? हात। ह्यान्ड मिन्स हात। ह्यान्ड मिन्स ल गुड, ह्यान्ड मिन्स हात। HAND hand. Hand means हात। यहाँ हेर, FINGERS के हो? फिङ्गर्स। फिङ्गर्स मिन्स के हुन्छ? के हुन्छ? ओ औँलाहरू। के हुन्छ? औँलाहरू। फिङ्गर मिन्स औँलाहरू। एफ म सँगै सँगै पढ्ने, INGERS के हो? फिङ्गर्स। के हो? फिङ्गर्स। अब हेर यहाँ KNEE के हुन्छ? के हुन्छ? क्नी। KNE क्नी। क्नी थाहा छ के हुन्छ? खुट्टाको त्यो हुन्छ नि, त्यो तलको त्यो घुटना भन्छ नि तिमीहरू, त्यसलाई नै भन्छ क्नी। के हुन्छ? क्नी। KNEE क्नी। यहाँ हेर, EAR, ear means के हुन्छ? हो सबैलाई थाहा छ है। इयर मिन्स कान। Ear means के छ? I. I means के हुन्छ? I means के हुन्छ? आँखा हो। के हुन्छ? आँखा। आँखाले हामी के गर्छौँ? हेर्ने काम गर्छौँ। आँखाले के गर्छ? हेर्ने काम गर्छौँ। अब नेक्स्टमा के छ? TONGUE के हो? टङ। टङ मिन्स के हुन्छ थाहा छ? के हुन्छ भन त? टङ मिन्स के हुन्छ? जिब्रो। कहाँ छ तिमीहरूको जिब्रो? टङ मिन्स के हुन्छ? जिब्रो। हेर त, टङ, TONGUE। यहाँ तिमीहरू पढ्ने पनि र लेख्ने तरिका पनि सिक्ने, फोर लाइनमा कसरी लेख्छ त्यो पनि सिक्ने ल। अब यहाँ हेर, TEETH के हो? के हो? टिथ। टिथ मिन्स के हुन्छ? दाँत। टिथ मिन्स दाँत। टिथ मिन्स दाँत। टिथ मिन्स दाँत। FOOT। ल एकचोटि भन त, यो के हो? FOOT, foot. Foot means के हुन्छ? पैताला। के हुन्छ? पैताला। त्यहाँ बुकमा पिक्चर पनि दिएको छ, तिमीहरू पिक्चर पनि हेर्ने, कसलाई के भनेको छौ हेरेर पनि सिकिहाल्छौ होइन। अनि यो पढ्ने अनि लेख्ने ह्याबिट पनि बसाउने, फोर लाइनमा कसरी लेख्छ। यसमा दुईटा छ, पढ्ने लर्न गर्ने तरिका पनि छ र लेख्ने तरिका पनि छ। यहाँ हेरेर पनि तिमीहरू यो के हो बुझिहाल्छौ। फेरि एकचोटि म सँगै सँगै पढ त सबैजना दोहोऱ्याएर। HEAD के हुन्छ? हेड। हेड मिन्स टाउको। गुड। NOSE के हो? नोज। नोज मिन्स नाक। NOSE के हो? नोज। नोज मिन्स नाक। MOUTH के हो? माउथ। माउथ मिन्स मुख। माउथ मिन्स मुख। गुड। LEG के हो? लेग। के हो? लेग। लेग मिन्स खुट्टा। HAND hand. Hand means हात। ह्यान्ड मिन्स हात। कहाँ छ हेर त? Hand. HAND hand. FINGERS के हो? फिङ्गर्स। फिङ्गर्स कसलाई भन्छ? ओ औँलाहरूलाई। कसलाई? औँलाहरूलाई। फिङ्गर्स मिन्स औँलाहरू। KNEE के हो? नी। नी मिन्स के हुन्छ थाहा छ? खुट्टामा हुन्छ नि तिमीहरूलाई पनि मैले खुट्टाको हो त्यो किनी। EAR ear means के हुन्छ? इयर मिन्स कान। कहाँ हो तिमीहरूको कान? छौ त? छौ। कहाँ छ कान? EAR ear. Ear means कान। EYE के हो? I. I means के हुन्छ? आँखा। I means आँखा। TONGUE के हो? टङ। टङ मिन्स जिब्रो। जिब्रो तिमीहरू जिउ भन्छौ नि, त्यही हो जिब्रो, बुझ्यौ? ल TEETH के हो? टिथ। टिथ मिन्स के हुन्छ? दाँत। टिथ मिन्स दाँत। FOOT foot. Foot means पैताला। Foot means पैताला। FOOT foot. ल अब तिमीहरू पनि घरमा बुक पल्टाउने, यो एक्सर्साइज हेरी हेरी गर्ने, पढ्ने, लर्न गर्ने। अर्को दिन अर्को सेसनमा अर्को पार्ट लिएर आउँछु। ल thank you.